तनहुँको शुक्लागण्डकी र भिमाद नगरपालिका जोड्ने दोभानको सेती नदीमाथि निर्माण सुरु गरिएको मोटरेबल पुल 4 पटक म्याद थप हुँदा समेत अझै निर्माण सम्पन्न भएको छैन। निर्माण कम्पनी एडभेन्चर कन्स्ट्रक्सन चितवनले अनेकन बहाना बनाएर कामै नगर्दा विक्रमसम्म 2075 साल असार 29 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने पुल अझैसम्म अधुरो नै छ। 2072 असार 30 गते पहिलो पटक पुल निर्माण गर्ने गरी सम्झौता भएकोमा पटक पटक गरी अहिलेसम्म 5 पटक म्याद थप भइसकेको छ। पछिल्लो सम्झौताको म्याद आगामी वर्षको असार मसान्तसम्म रहेको छ। संघीय सरकारको बजेट मार्फत सुरु भएको 105 मिटर लामो मोटरेबल पुल करिब एक दशक हुने बेलासम्म नबन्दा नजिकै रहेको झोलुङ्गे पुलबाट नै मोटरसाइकल र स्कुटर तार्नुपर्ने सेतीपारीका बासिन्दाको बाध्यता छ। बिरामी पर्दा अस्पताल जान लैजान, सामान ढुवानी गर्नदेखि दैनिक आवजावत गर्न समेत निकै सास्ती हुने गरेको स्थानीयहरूको भनाइ छ।
उताबाट नि गाडी आउँछ, यति पुल नबनेर 5-6 वर्ष भइसक्यो। दुईटा पिल्लर राखेका छन्, यत्रो वर्ष भइसक्यो पुल बने छैन। यो पुल नबनाउनाले हामीलाई साह्रै गाह्रो भयो।
अब बिरामीहरू ल्याउन लान सबभन्दा एम्बुलेन्स हामीले यहाँ पारीपट्टि नल्याउँदासम्म चाहिँ नि बिरामी हामी पठाउन सक्दैनौँ। अब बाइकमा यहाँ कसरी ल्याउने? कतिपय सिमले क्षेत्र यता यो भेगबाट डोलेमा हालेर स्ट्रेचरमा हालेर ल्याउनु पर्ने, कहिले काँधमा बोकेर डोकोमा राखेर ल्याउनु पर्ने अवस्था छ। सबभन्दा बिरामीको समस्या छ भने त्यस्तै माल ढुवानी हामीलाई महँगो परिरहेको छ। सपिङ पारी जान गाह्रै हुन्छ। अब यतै वारीतिर सपिङ गर्दाखेरिमा समस्या चाहिँ आएको छ। अब
धेरै मर्का परेको छ, गाह्रो भइरहेछ। झोलुङ्गे पुलमा डर लाग्छ, सबै हल्लिन्छ, अब पानी पऱ्यो भने चिप्लिन्छ, धेरै गाह्रो भइरहेछ।
एक दिन म स्कुल जान भनेर यहाँबाट आउँदै थिएँ, पानी परेको बेला अब बाटो पनि यस्तो भएपछि बाइक ल्याउन पनि नमिल्ने, अनि उहाँ चाहिँ बाइक लिएर कटिहाल्नु भयो। म हिँड्दै थिएँ कि उकालोमा सुत्केरीलाई डोलामा राखेर यहाँबाट ओह्राल्दै हुनुहुन्थ्यो क्या। कस्तो अब आफूले पनि भोगेको पीडा हो, एकदमै गाह्रो भयो। यो बाटोमा यो पुल बनिदिएको भए कति सजिलो हुन्थ्यो होला जस्तो लाग्यो। अब यहाँबाट त बिरामीलाई झार्दा झार्दै उता एम्बुलेन्स अर्को गाडी कुर्नु पऱ्यो, फेरि यताबाट आएको गाडी छोडेर अर्को गाडीमा जानु पऱ्यो, बेलामा आइदिएन भने त्यो पनि समस्या भयो। बिरामी लान ल्याउन चाहिँ एकदमै गाह्रो छ यो बाटोमा।
मेरो माछा पालन छ, मेरो बुङ्गुर फार्म छ, यसलाई चाहिँ दाना पानी ल्याउनको लागि धेरै समस्या छ। पुलमा चाहिँ अब मान्छेले पनि बोकाएँ मैले अलिअलि, अब मान्छेले बोकाएर पनि साध्यै नआउने, धेरै फाइदा नआउने, त्यही भएर स्कुटीबाटै अहिले जेनतेन गरेको छु। अहिले चाहिँ पुल बन्दै भने हामीलाई धेरै सुविधा हुन्छ नि सर। अब यो पुल बन्ने बित्तिकै त हाम्रो त यो त अब स्वर्ग जस्तै हो। कति गाह्रो छ हामीलाई, बिसिबी कति कति अब एक्सिडेन्ट हुने छ पुलमा पनि। त्यही भएर पुल बन्दै धेरै राम्रो हुन्थ्यो भन्ने छ।
निर्माणाधीन मोटरेबल पुल नजिकै रहेको पुरानो झोलुङ्गे पुलबाट दुई पाङ्ग्रे सवारीबाट यात्रा गर्न जोखिम छ। कतिपयलाई पुल तार्न समेत आँट आउँदैन। भागरतर्फको भित्ता उकालो र अप्ठ्यारो घुम्ती भएकाले पनि दुर्घटना भइरहने स्थानीयहरू बताउँछन्। पटक पटक म्याद थप गर्ने र कछुवा गतिमा काम भइरहँदा पनि चुनाव जितेर गएका नेताहरूले फर्किएर पनि नहेर्ने गरेको जरेबर्की सारिता देवी सिग्देलको दुखेसो छ।
भोट माग्न आउनुहुन्छ, अब बन्छ बन्छ पुल भन्नुहुन्छ, पुल बन्ने होइन, त्यही हो नेताहरूको काम, बन्छ भन्ने, अनि त्यहाँबाट आफूले भोट पाएपछि गाउँघरमा नआउने, त्यो सर त्यही नै हो।
पुल वारिपारी दुवैतर्फ गाडी चल्छन्, तर सेती नदीमाथि पुल समयमै नबन्दा चारपाङ्ग्रे सवारी साधन यताको यतै र उताको उतै हुनुपर्ने अवस्था छ। स्कुल बस पुल छेउ पुग्छ, तर झोलुङ्गे पुल आफै तरेर जानुपर्ने विद्यार्थीको बाध्यता छ। ग्रामीण भेगलाई खैरेनीटार बजारसँगै पृथ्वी राजमार्गसँग जोड्नको लागि यहाँका व्यवसायीहरूले तत्कालीन भौतिक योजना मन्त्री विमलेन्द्र निधिसँग भेटेर पुलको माग गरेका थिए। पुल निर्माण सुरु भएको यतिका वर्षसम्म पनि पूरा नहुँदा सम्बन्धित सरकारवालाले समेत ध्यान नदिएको व्यवसायीहरूको गुनासो छ। व्यापारिक हिसाबले यो क्षेत्रको समुन्नतिको लागि यो पुल निकै महत्त्वपूर्ण रहेको शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका सल्लाहकार हरिबहादुर थापा बताउनुहुन्छ।
यो क्षेत्रको समुन्नतिको निम्ति अत्यन्त महत्त्वपूर्ण पुल हो। यो पुल तत्कालीन समयमा झन्डै आजभन्दा 8 वर्ष अगाडिदेखि यो पुलको निम्ति काम सुरु भएको भए पनि अहिलेसम्म यो पुल सम्पन्न हुन सकेको छैन। यो खैरेनीटार भनेको चाहिँ पृथ्वी राजमार्गको महत्त्वपूर्ण क्षेत्र, व्यापारिक क्षेत्र, योसँग जोड्ने यो दक्षिण भेगमा उत्पादन हुने अदुवा, मास, सुन्तला जस्ता कृषि उपजहरूलाई बजारसम्म लिएर आउने र त्यसको सही मूल्य चाहिँ कृषकहरूले लिन सक्ने अवस्थाको निम्ति पनि यो पुल अत्यन्त जरुरी छ।
पुल निर्माणको लागि पहिलो पटक कम्पनीसँग 8,80,50,183 रुपियाँमा भ्याट बाहेक ठेक्का सम्झौता भएको थियो। समयमै पुल सम्पन्न नहुँदा पाँचौं पटकसम्म म्याद थप हुँदै आउँदा पछिल्लो सम्झौता रकम 11 करोड 50 लाख पुगेको छ। पुलको काम हालसम्म 70% पूरा भएको सडक डिभिजन कार्यालय तनहुँका इन्जिनियर विकेश लागेले जानकारी दिनुभयो। मन्त्री परिषदले 12औं संशोधनको नियमावली पारित नगर्दै यस कार्यालय मातहत सञ्चालित योजनाहरू समयमै नसक्ने 28वटा निर्माण कम्पनीलाई कारबाहीको लागि कार्यालयले किन कालो सूचीमा नराख्ने भनी सूचना नै प्रकाशित गरेको थियो। तर सरकारले पुनः एक वर्ष म्याद थप गरिदिएपछि आफूहरू पनि सोही प्रक्रियामा जानु परेको उहाँको भनाइ छ।
समयमा निर्माण कार्य सम्पन्न नभइकन यसको अहिलेसम्म चाहिँ टोटल हाम्रो 5 चोटि म्याद थप भइसकेपछि अहिले तत्कालको लागि चाहिँ 2080 असार मसान्तसम्म हाम्रो यो 12औं संशोधनको नियमावली आइसकेपछि, 12औं संशोधन आइसकेपछि चाहिँ हामीले असारको 80 असारसम्म चाहिँ म्याद थप गरेका हौँ। र अहिलेसम्मको प्रोग्रेस हेर्नुपर्दा हाम्रो चाहिँ लगभग 70% प्रोग्रेस भइसकेको छ भने अब योपालि अब 80 मसान्तसम्म 80 असारसम्म चाहिँ हामीले कम्प्लिट 100% वर्क सघाउने टार्गेट राखेका छौँ। प्राय पुलहरूको चाहिँ तपाईँको म्याद समयमा काम सम्पन्न भएको चाहिँ देखिँदैन। हामीले म्याद थप गरेर अब अहिले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन आइकन चाहिँ हामीले धेरै ठेका र पुल मात्र नभइकन अरू कामहरूको ठेकाहरूको पनि हामीले म्याद थप गरेर म्याद थप गरेका छौँ। अनि अब म्याद थप 12औं संशोधन आउनु अगाडि चाहिँ हामीले पत्रिकामा पनि तपाईँको काम नगर्ने ठेकेदारहरूलाई दुईपल्ट चाहिँ हामीले किन कालो सूचीमा नराख्ने भनेर हामीले सूचना पनि प्रकाशन गरेका हौँ। पछि अब 12औं संशोधन आइसकेपछि चाहिँ हामीले म्याद थपकै प्रोसेसमा अघि बढ्नुपर्ने अवस्था छ अहिले।
जिल्लामा करिब एक दशक अघिदेखि सुरु गरिएका 5वटा पुलका योजनाहरू कुनै पनि पूरा भइसकेका छैनन्। सडक डिभिजन कार्यालयका अनुसार तीमध्ये मादी नदी पुल सिसाघाट, मादी मर्स्याङदी पुल कवादी, कालीगण्डकी मोटरेबल पुल तनहुँ, डेढगाउँ पटक पटकको म्याद थपपछि अहिले निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ। तर घुमाउने घाट त्रिशुली नदी पुल र सेती नदी पुल दोभानको प्रगति भने सन्तोषजनक देखिँदैन। अहिले थपिएको एक वर्षको म्यादभित्र बन्छ भन्ने पनि विश्वास गर्ने कुनै आधार छैन। अनेकन बहाना र राजनैतिक संरक्षणको कारण निर्माण व्यवसायीले समयमै काम नगर्दा स्थानीय जनताले वर्षौंदेखि शास्ति भोग्नु परेको छ भने सरकारलाई पनि अनावश्यक आर्थिक भार थपिने गरेको छ। राजकुमार आले, रेडियो ढोरबाराही, दुलेगौडा, तनहुँ।